योङ बेजिङकोसँग हामी मिलेर कार्यक्रम गर्दैछौँ। हामीले महाबेला
यो राष्ट्रिय महाबेलाको संयोजक
ज्यूहरू र यस उद्घाटन समारोहमा सम्पूर्ण यो वर्ष सबै आफैले निर्वाचित गरेको प्रतिनिधि मार्फत लोकतान्त्रिक
म प्रमुख अतिथि सम्मान।
उक्त छलफलका क्रममा ल्याङ्ग्वेज सम्पन्न गरिसकेका विभिन्न गैर सरकारी लगायतका मानव अधिकारका अभियन्ताहरूको उपस्थिति रहेको उक्त तथा उपसमितिहरूको गठन गरेको छ। यसमा
ज्यादा हामी मुख चाहिँ चलाइरहने तर हामीले काम चाहिँ नगर्ने कुराले पनि मानव अधिकारको रक्षा हुन सक्दैन। त्यसैले यसरी सिद्धान्त र कुराहरू हामीले जो विश्वव्यापी मान्यताका पक्षका सिद्धान्त र कुराहरू विषयवस्तुहरू एउटा हुन्, तर हामीले कुराहरूलाई सापट्टिको रूपमा मात्रै कुरामा सीमित राख्यौँ र हामीले चाहिँ आफ्नो आत्मनिर्भरतालाई अगाडि बढाउन सकेनौँ भने त्यो सिद्धान्तमा मात्रै सीमित रहन सक्दछ।
अफर आउँदाखेरि अब हामीले चाहिँ केही पनि सोचेनौँ। साथीहरूले यो कार्यक्रम गर्नुपर्छ भनेर आँट दिनुभएको
प्रत्येक वर्ष चाहिँ मनाउँदै आइएको सातौं
हामीका बीचका मतभेद चाहिँ हामी आफैले सुल्झाउनु र मानव अधिकार आयोगले निरन्तर अनुगमन गर्दा दुईटा चाहिँ पाटो पायो कि आन्दोलन चाहिँ अहिंसात्मक छँदै छैन, आन्दोलन हिंसात्मक रूपमा चर्किँदै गएको छ र सुरक्षा फौजको असहिष्णुता छ। सुरक्षा फौजले त्यो आन्दोलन नियन्त्रण गर्ने नाममा गोली जथाभावी हानेको हामीले पनि भेटेका छौँ र हाम्रै रिपोर्टमा छ कि टाउकोमा लागेको छ, छातीमा लागेको छ, ढाडमा लागेको छ। त्यसकारण मलाई लाग्छ कि आन्दोलन गर्ने हक हरेकलाई छ, हरेक राजनीतिक दललाई आफ्नो मुद्दालाई लिएर शान्तिपूर्ण आन्दोलन गर्ने हक छ, तर त्यसले बालकका हकलाई कुण्ठित गर्नु हुँदैन, पढ्ने हकलाई कुण्ठित गर्नुहुन्न, स्वास्थ्यको हकलाई कुण्ठित गर्नुहुन्न, बाँच्ने हक सबभन्दा ठुलो हक हो, त्यसलाई कुण्ठित गर्नुहुन्न।
लागेको
हाल नेपालमा महिला राष्ट्र
समान रेस्पोन्सिबिलिटी हो भन्ने कुरालाई मनन गरिकन
राष्ट्रिय महाबेला 2072 की संयोजक शान्ता लक्ष्मी।
संसदीय वर्ल्ड इकोनोमिक फोरमले जसमा नेपालको स्थान 143 देशहरूमध्येमा 110औं स्थानमा छ। साँच्चीकै सहभागिता, समान सहभागिता हर क्षेत्रमा, हर।
अनि तपाईँको त्यो लेटर चाहिँ।